Welcome back to my channel Easy Learning with RS र TSC PSC English Practice। आज मैले राष्ट्रिय शिक्षा नीति 2076लाई 10वटा बुँदामा यहाँ डिस्क्राइब गर्न गइरहेको छु। पहिलो बुँदा भनेको संविधान प्रदत्त मौलिक हक अर्थात् शिक्षालाई चाहिँ संविधानको धारा 31मा राखिएको छ, जसले चाहिँ राष्ट्रिय शिक्षा नीति अन्तर्गत शिक्षालाई मौलिक हकको रूपमा चाहिँ कार्यान्वयनमा अगाडि बढाउने भनेर उल्लेख गरिएको छ। दोस्रोमा दीर्घकालीन सोच र लक्ष्यको रूपमा चाहिँ शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति उत्पादन गर्ने राष्ट्रिय शिक्षा नीतिले लक्ष्य लिएको छ। त्यसपछि अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षा अर्थात् आधारभूत तह कक्षा 1 देखि 8, जुन धारा 31मा नै उल्लेखित रहेको छ। प्रारम्भिक बाल विकासमा जोड, प्राविधिक तथा व्यावसायिक शिक्षाको विस्तार गर्नुपर्ने सबै स्थानीय तहमा भनेर रहेको छ। अनि शिक्षामा चाहिँ सुधार लिएर आउन अनुसन्धान कार्यलाई अगाडि बढाउनुपर्छ भनेर यहाँ उल्लेख गरिएको छ। समावेशी र अपाङ्गता मैत्री शिक्षामा जोड दिएको छ। शिक्षाको व्यावसायिकता र क्षमता परीक्षणमा पनि जोड दिएको छ। सूचना तथा सञ्चार प्रविधिको प्रयोग, जसरी अहिले आइइएमएसलाई प्रयोग गरिएको छ, अनलाइन शिक्षालाई प्रयोग गर्नुपर्ने भनेर उल्लेख गरिएको छ। र क्रमैसँग शिक्षामा लगानीको वृद्धि र निजी क्षेत्रको चाहिँ नियमन कार्यलाई अगाडि बढाउनु पर्दछ र लगानी पनि सङ्घ, प्रदेश र स्थानीय तह सबै मिलेर अगाडि बढाउनु पर्ने कुरा उल्लेख गरिएको छ।